पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
किर्गिस्तानमा जारी नादेज्दा कप फुटबल प्रतियोगितामा नेपालले बिहिबार उज्बेकिस्तानसँग खेल्दैछ। किर्गिस्तानको काराकोल मैदानमा हुने खेल नेपाली समयअनुसार 3:45 बजेबाट सुरु हुनेछ। पहिलो पटक मिडल इस्टमा फुटबल प्रतियोगिता खेल्न गएको नेपाली टिम आश्चर्यजनक रूपमा फाइनलमा पुगेको थियो। राम्रो अनुभव हुने अपेक्षा गरेका प्रशिक्षक हरि खड्काले जानुअघि यो प्रतियोगिताको उपाधि जित्ने भन्दा पनि राम्रो अनुभवका लागि यो प्रतियोगितालाई आफूले लिएको बताएका थिए। तर नेपाली महिला फुटबल टिमले उत्कृष्ट प्रदर्शन गर्दै फाइनलसम्मको यात्रा तय गर्न सफल भएको छ। नेपालले पहिलो खेलमा किर्गिस्तानसँग 8-2 को जित निकालेको थियो भने दोस्रो खेलमा उज्बेकिस्तानसँग 2-0ले पराजित भएको थियो। समूहको अन्तिम खेलमा नेपालले ताजिकिस्तानलाई 1-0ले हराउँदै फाइनलको यात्रा तय गर्यो। नेपालले 3 खेलमा 6 अङ्क बनाउँदै फाइनलमा पुगेको हो भने उज्बेकिस्तानले 100% नतिजाका साथ 9 अङ्क बनाएको थियो। दक्षिण एसियाली खेलकुद सागको तयारीका रूपमा लिएको नेपाली महिला टिमले यदि यो उपाधि जितेमा इतिहास पनि बनाउनेछ। नेपाली महिला टिमले पहिलोपटक अन्तर्राष्ट्रिय प्रतियोगिताको उपाधि पनि जित्ने अवसर छ।